बसिरहेछ, त्यो देवी पुच्छर देखाएर बसिरहेको छ। माथि चाहिँ यो मह कक्ष बनाएर यसलाई माथि विकास गर्न लागेका हौँ। यो माथि ल्याउनलाई यो चाहिँ मह कक्ष हो। यो चाहिँ यो समय पनि हेर्नु, यो भर्खर माथि आउँदैछ है। यो माथि भयो भने मह झिक्न चाहिँ सजिलो हुन्छ। ए यो चाहिँ मह कक्ष हो। तर यो समय चाहिँ लाग्दो रहेछ, 4-5 वर्ष, कहिले 2-3 वर्ष।
यो मह हो त यो?
मह कुट सबै छ। महको चाहिँ यी खोपा खोपा हुने यी चाहिँ होइन, यो चाहिँ पहेँलो पहेँलो चाहिँ कुटहरू हो। यो चाहिँ महको हो चाहिँ।
यो कति वर्षदेखि थियो यो घार?
यो त भएको 5-6 वर्ष भएको, 5-6 वर्ष भयो, भर्खर आएछ भनौँ माथि।
एक्चुअली यसको घार यो भन्छ।
आयो। अब यो माथि भयो भने त के भयो त, उसको घार पनि सुरक्षित भयो, यो मह पनि निकाल्न मिल्यो। फुत्काएको त धेरैले गरिसकेको छ होइन, अझ अन्त अन्त पनि अहिले फुत्काएको त आइरहेको छ। यो चाहिँ टाइम नै धेरै लाग्छ क्या, 4-5 वर्ष। तपाईँको 1 देखि 2 वर्ष त काठै सुकाउन लाग्छ, त्यसपछि त्यो 1-2 वर्ष आउनै लाग्छ, अनि त्यसपछि बानी पऱ्यो भने त आइरहन्छ। अनि।
यति सानो यसलाई अलिकति व्यावसायिकता।